दर्शकवृन्द नमस्कार, धेरै धेरै स्वागत छ चितवनबाट म सन्ताेष देउजा।
अब अलिअलि ऋण सिन थियो,
हजुर
त्यही तिर्न पर्यो, अनि तिरेर केही व्यवसाय गर्न पर्यो भनेर बेचेको। अर्काको देशमा मर्ने माथि ठेगान नभएर कमाएको किनेको जग्गा हो नि त।
के सोच्नु भएको थियो तपाईँ त्यो बेचेर के गर्न सोच्नु भएको थियो?
गरेर के गर्ने अब? उहाँ आउनुभएको थियो, अब उहाँलाई केही व्यवसाय गर्ने भनेर बेचेको।
टेकराज ग्यावाली रहेछ होइन, 40 वर्षको।
टेकराज ग्यावाली हो।
उसको विरुद्धमा दर्शक अहिले जिल्ला प्रहरी कार्यालयमा निवेदन र सँगसँगै उच्च अदालतबाट यो ब्याङ्किङ कसुर मुद्दामा उसलाई पक्राउ पुर्जी जारी भएको मैले तपाईँलाई स्क्रिनमा पनि देखाइरहेको छु। दर्शकवृन्द, केही होला नि भनेर आफूसँग भएको जेठा भनेको जग्गा बेचेर एउटा सपना पुरा गर्ने लक्ष्य राख्नु भएको थियो एकजना दिदीले। तर उहाँले चाहिँ जग्गा त बिक्री गर्नुभयो, तर चेकमा बिक्री गर्नुभयो। झन्डै 50 लाख रुपियाँमा बिक्री गर्नुभएको जग्गा 15 लाख रुपियाँ क्यास लिनुभयो, 35 लाख रुपियाँ चेक लिनुभयो। जग्गा पास गरेर त दिनुभयो, तर चेक खाली चेक पाउनुभयो। दर्शकवृन्द, पीडा छ मनमा, मनमा एउटा ज्वालामुखी भड्किरहेको छ। नजिकमा पर्व दसैँ आइरहेको छ, तर पनि मनमा सुख छैन, चैन छैन। म्याडम नमस्कार,
नमस्कार, मेरो नाम ठिकै छु।
कस्तो हुनुहुन्छ? ठिक छ?
भन्दा भन्दै रुन मन लाग्छ के।
कस्तो पीडा भएछ नि हजुरलाई त? दुःखले कमाएको पैसा, दुःखले जोडेको घर, के अरे आफ्नो जग्गा। हजुरको के नाम पर्यो?
मेरो मैना कुमार।
नरुनुहोस् हजुर। कसरी भयो म्याडम तपाईँको?
अब यो कसरी हुने? अब अलिअलि ऋण सिन थियो,
हजुर
त्यही तिर्न पर्यो, अनि तिरेर केही व्यवसाय गर्न पर्यो भनेर बेचेको।
बेच्दाखेरि यस्तो भयो,
हजुर,
ठगले बदमासले।
ठग बदमास त एकजना ल्याउने मान्छे नि यहीँ छ 200 बिघातिर। अनि त्यसले के भन्यो भने
तपाईँको यो ठाउँले चाहिँ के भन्छ?
यो पदमपुर 8, पहिला 8 थियो, अहिले 3 हो।
ए अँ
पदमपुर 3 नम्बर वार्ड भन्छ, कालिका 3,
ए अँ,
कालिका 3 भन्छ। अनि यो बेचेर अनि केही गरौँला भनेर।
जो मान्छेले ल्याएको थियो नि त्यो मान्छे जुन ठगलाई, उसलाई तपाईँले समात्नु भएन?
हजुर हजुर हजुर, छ, यो भेट भइरहन्छ त, कन्ट्याक्टमै छ।
के भन्छ त्यो मान्छेले?
त्यसले के भन्छ, अब मैले बेचाइदिएको। अब पहिला त त्यसले के भन्यो भने म पानी मुनि गएर नि निकाल्छु त्यसलाई, तपाईँलाई भेटाइदिन्छु, त्यसको घर देखाउँछु, पैसा लिने तपाईँको काम हो भनेको थियो त्यसले, होइन। अहिले चाहिँ अब भेटौँ भन्दाखेरि त्यस्तै त्यस्तै गर्छ। अहिले जाम त्यसको घरमा भने भन्न त एकचोटि।
ए घर पनि देखाएको छ उसले?
घर त अब
यो मान्छेको नाम चाहिँ के रहेछ? जो मान्छेले तपाईँको जग्गा तपाईँलाई यसरी चाहिँ 35 लाखको चेक दिएर चाहिँ अहिले फरार भयो, के नाम उसको?
यसको के ग्यावाली भनेको नि हजुरबालाई,
तपाईँको मैले यहाँ चाहिँ देखिरहेको छु, पक्राउ पुर्जी पनि देखिरहेको छु, मैले स्क्रिनमा पनि देखाइरहेको छु दर्शकवृन्द।
त्यो के ग्यावाली,
टेकराज ग्यावाली रहेछ होइन, 40 वर्षको।
टेकराज ग्यावाली हो।
उसको विरुद्धमा दर्शकवृन्द अहिले जिल्ला प्रहरी कार्यालयमा निवेदन र सँगसँगै उच्च अदालतबाट यो ब्याङ्किङ कसुर मुद्दामा उसलाई पक्राउ पुर्जी जारी भएको मैले तपाईँलाई स्क्रिनमा पनि देखाइरहेको छु। यो मान्छे चाहिँ टेकराज ग्यावाली। मैले बारम्बार के भन्छु भने दर्शकवृन्द, आर्थिक कारोबार गर्दाखेरि सबैभन्दा पहिला विश्वासिलो आधारहरू चाहिँ खोज्नु पर्दछ। आज उहाँ म्याडम जसरी धेरैजना फस्नु भएको छ, कथा त बुझ्नुभयो नि, उहाँले आफ्नो ऋण थियो, ऋण पनि तिरौँला, भएको जग्गा बेचेर अनि केही व्यवसाय गरौँला भनेर उहाँले 50 लाख रुपियाँमा आफ्नो कति थियो तपाईँको जग्गा चाहिँ?
1.5 कट्ठा हो।
1.5 कट्ठा जग्गा उहाँले चाहिँ बेच्नुभयो दर्शकवृन्द। र 15 लाख रुपियाँ उसले क्यास दियो, 35 लाख रुपियाँको चेक दियो। आज 35 लाख रुपियाँ हातमा पनि छैन, साथमा जग्गा पनि छैन। यस्तो पीडा कसैलाई पनि नपरोस्, यस्तो मनमा ज्वालामुखी विस्फोट भएको जस्तो, औडा भयो जस्तो कसैलाई पनि नहोस् यो दसैँको मुखमा दर्शकवृन्द। अब त्यो मान्छेको विरुद्धमा अहिले पक्राउ पर्ची पनि जारी भएको रहेछ म्याडम, होइन?
भएछ हजुर।
अनि उसको खोज खबर तपाईँले गरिरहनु भएको छ?
अब खोज खबर त कसरी गर्ने, अब यो लकडाउन भयो अनि त्यहाँबाट छोरी बिरामी भयो अनि हिँड्नै पाएन उसको पछाडि त, हिँड्नै पाएको छैन। अहिले यो लकडाउन नहुन्थ्यो भने हिँड्न सकिन्थ्यो त्यसको पछि।
यो मान्छेको चाहिँ घर अर्घाखाँची रहेछ दर्शक। अर्घाखाँचीमा हाम्रो धेरै दर्शकहरू हुनुहुन्छ यहाँ।
होइन, यसको
स्थायी ठेगाना
काठमाडौँ घर पनि देखायो पहिला, काठमाडौँ घर देखायो अनि देखाउँदाखेरि नि विश्वास नै भयो कि त्यहाँ छ त्यसको घर। अब उसको ग्यासहरूको सोरुमहरू सबै चिजहरू देखायो, यो घर हो मेरो, हेर्नुभयो।
तपाईँको श्रीमान गएर हेर्नुभयो?
अनि फेरि
उसको स्थायी ठेगाना चाहिँ अब धेरै चिन्नु भएको छ होला, अर्घाखाँची चिदिका गाउँ विकास समिति पहिलाको रहेछ, वार्ड नम्बर 7 बस्ने अन्दाजी 40 वर्षको टेकराज गेवाली।
हजुर
मोबाइल नम्बर चाहिँ उहाँको 9851072507। यसमा फोन लाग्दैन, अफै छ।
अह लाग्दैन अब
कति फटा हो यो मान्छे, स्क्रिनमा पनि मैले देखाइरहेको छु दर्शक। यसरी अरू कसैलाई रुवाएर, अरूलाई पीडा दिएर तपाईँले जोडेको ठगेको सम्पत्तिले चयन दिँदैन, एक दिन एक दिन तपाईँले फिर्ता गर्नुपर्दछ। टेकराज गेवालीलाई देख्ने भेट्नेहरू चिन्नेहरूले चाहिँ यो मान्छेदेखिबाट सजग सतर्क रहनु होला दर्शकवृन्द। म तपाईँ सबैलाई भन्छु हो।
फटा यसको ग्याङै रहेछ, फटा यसको ग्याङै छ थुप्रो ठाउँमा। यसलाई त एकदम कडा कारवाही गर्नुपर्छ यसलाई।
उसले आएर सुरु तपाईँले कसरी चिन्नुभयो?
ए त्यहाँ मालपोतमा जानुभयो रहेछ, उहाँ जानुभयो रहेछ। अनि त्यहीँ अब कता कता के कामले जानुभएको थियो, अनि भेट भएर अनि त्यहीँ यस्तो यस्तो जग्गा लिने भनेपछि अनि यहाँको त 200 बिघा केटा रहेछ के, त्यो केटाले गर्दा पनि बेचियो। त्यो केटाले त्यस्तो नगरे भए बेचिनु थिएन होला।
के गर्यो त्यो केटाले चाहिँ?
त्यसले भने हामीले यस्तो व्यापार यस्तो गरेको कति भयो, 3-4 वर्ष भयो हामीले यो गर्न लागेको, अनि अझसम्म यस्तो भएन, सबैको तिरे हामीले यस्तो गरे उस्तो गरे, त्यसले धेरै भन्यो के। अनि भन्दाखेरि ल त नि यहीँको रहेछ, नारायणलाई चिनेको रहेछ छोरालाई भन्यो। त्यसले भने तपाईँको पैसा जान्न कहीँ पनि, त्यसलाई जसरी पनि पानी मुनि पनि निकालेर तपाईँलाई भेटाउँछु भनेको हो क्या त्यसले। अहिले कुरा गर्दाखेरि ल जाउँ न त त्यसलाई भेट्न जाउँ न त खोज्न भन्छ, त्यति हो त्यसले।
त्यो मान्छेले?
अहिले त्यो छोरी बिरामी हुने बेलासम्म अलिअलि कन्ट्याक्टमा थियो यो मान्छे। हामी काठमाडौँ उन्जेल काठमाडौँबाट बिरामी भएर यहाँ बिरामी लिएर यहाँ आइसकेपछि कन्ट्याक्टै हुन छोड्यो। अनि कसरी यसलाई कसरी भेट्ने के गर्ने, यसलाई त गर्नु पर्यो कारबाही, अर्काको सम्पत्ति खाएपछि
त्यो तपाईँको यो पदमपुर भन्ने ठाउँमा तपाईँको 1.5 कट्ठा जग्गा रहेछ। तपाईँको श्रीमानले अहिले मलाई तपाईँले अफ the रेकर्डमा भन्नुभएको थियो वैदेशिक रोजगारीको लागि बाहिर बसेर होइन कमाउनु भएको, पसिना बगाएर कमाउनु भएको।
हो कमाउनु भएको, अर्काको देशमा मर्ने माथि ठेगान नभएर कमाएको किनेको जग्गा हो नि त।
के सोच्नु भएको थियो तपाईँ त्यो बेचेर के गर्न सोच्नु भएको थियो?
गरेर के गर्ने अब, उहाँ आउनुभएको थियो, अब उहाँलाई केही व्यवसाय गरिदिउँ भनेर बेचेको।
कति विदेशमा बसिने, नेपालमा के गर्नु होला होइन, विदेश बसेर मात्रै भएन, सँगै परिवार बसौँला, नेपालमा तपाईँले के व्यवसाय गर्नु भन्ने तपाईँ सोच थियो।
हजुर त्यही सोचले बेचेको।
कति वर्ष बस्नुभयो तपाईँको श्रीमान विदेश चाहिँ
बस्नुभयो 14-15 वर्ष
है?
बस्नु।
दर्शक बहिनी, विदेशमा झन्डै 1.5 दशक बिताएर नेपाल फर्किनुभएका उहाँको श्रीमान केही गर्ने सोचका साथ आफ्नो भएको जग्गा बेचेर उहाँले चाहिँ केही व्यवसाय गर्ने सोच राख्नु भएको थियो। तर दलालीले यसरी फसाइदियो, बैमानले यसरी फसाइदियो कि आज बुढेसकालमा सँगै बसौँला नि भन्ने, परिवार एक ठाउँमा बसेर के व्यवसाय गरौँ न भन्ने कति सपना थियो होला, त्यो उहाँको अधुरो भयो दर्शक। तर यो मान्छेलाई, टेकराज गेवालीलाई जसरी पनि खोज्नुपर्नेछ। यो खोजी कार्यमा तपाईँले साथ दिनुहोला। मेरा दर्शक भगवानहरूलाई म यो अनुरोध गर्न चाहन्छु। उहाँको पीडा भोलि तपाईँलाई पनि पर्न सक्दछ र म यो अपिल गर्न चाहन्छु कि तपाईँ कोही पनि दर्शकहरू, कोही पनि व्यक्तिहरू चाहिँ आर्थिक कारोबारमा हेर्नु त आज कागज गर्दाखेरि तमसुक छ, उहाँको नागरिकताको फोटोकपी छ, कागजको मात्रै भरमा पनि अब तपाईँहरूले चाहिँ कारोबार नगर्नुहोला। किनभने कागज आज यो देशमा नियम कानुन कसले लाई पनि मान्छेले टेर्न छाडिसक्यो दर्शक। यो देशमा कानुन छ भन्ने कुरा पनि के भन्नु, आज पैसा खाएर फरार भएपछि एउटा कुनामा लुके चाहिँ लुके लुके हुँदो रहेछ। त मैले स्क्रिनमा देखाइरहेको छु यो मान्छेको चाहिँ एकदमै उहाँले चाहिँ फोटो पनि खिच्नलाई खोज्नु भएको रहेछ, फोटो पनि खिच्न मानेको थिएन अरे होइन,
आहा मानेको थिएन। मैले त्यसले टेबलमा बसेर खाना खाएको बेलामा कोल्टे पारेर अलिक पुरा च्याडा पनि देखेको छैन, कोल्टे पारी पारी खिचेको छु मैले, 2-3 ठाउँमा खिचिरहेको छु। फोटो खिच्न नि मानेको थिएन।
फोटो पनि खिच्न नमाने, फोटो खिच्न नमान्दाखेरि तपाईँलाई डाउट लाग्यो नि त्यो बेलामा, शङ्का लाग्यो?
टावर त अब लगाइरहेको थियो, अब यो मान्छेले के गर्ने हो कस्तो गर्ने हो, दिन्छ कि दिन्न कि, अब चेकको भरमा भन्ने त लगाइरहेको थियो नि। लाउन त अब यहाँ ल भनेर अब सबै कुरा ओके गरेर गइसकेपछि यस्तो नगर्ला भन्ने भयो।
यो मान्छे काठमाडौँको आफ्नो घर पनि तपाईँको श्रीमानलाई देखायो होइन,
श्रीमानलाई पनि देखायो, देखाउँदाखेरि त्यो घर चाहिँ अहिले ब्याङ्कले लियो अरे भन्ने सुनिन्छ, त्यहाँ जाँदा छैन, ताला लगाएको त्यो घरमा।
पछि त्यो त्यहाँ घर पनि ब्याङ्कले लियो,
ब्याङ्कले लियो छैन,
ब्याङ्कमा ऋण भएर तपाईँको चाहिँ लिलाम गरिदियो।
लिलाम गरिदियो।
ओहो, बदमासकै हातमा पर्नु भएछ तपाईँहरू। तर केही छैन, अब यो भिडियोमा सक्छु दर्शकवृन्द, फेरि पनि अपिल गर्न चाहन्छु। स्क्रिनमा अब कोल्टे परेको फोटो पनि छ, तपाईँहरूलाई चाहिँ देखे जस्तो लाग्छ, यो मान्छे चिन्नु भएको छ भने टेकराज गेवाली उहाँले ठगेको जसरी मलाई लाग्दछ यो मान्छेले धेरैलाई ठगेको छ। उहाँको विरुद्धमा अहिले पक्राउ जारी छ भनेपछि उसले धेरैलाई ठगेको छ।
हजुर,
म प्लिज तपाईँहरूलाई चाहिँ हामीलाई खबर गरिदिनुहोस् यो मान्छे कहाँ छ भनेर। तपाईँहरूसँग नि यसले आर्थिक कारोबार गर्दै होला है, होसियार। तपाईँहरूसँग पनि यसले आर्थिक कारोबार गर्दै होला, जग्गाको कारोबार गर्दै होला, होसियार है, ठग्न पल्किएको छ मान्छे।
यहाँबाट लिएर पूर्वसम्म जान्छ यो हेटौँडा पूर्व कहाँसम्म जान्छ भन्छन् यो मान्छेलाई। यो ठग्न अब एक ठाउँमा ठग्यो, अर्को ठाउँ ठग्ने, अर्को ठाउँ ठग्ने, यसरी ठग्दै हिँड्न पल्केको रहेछ। अनि
तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ म्याडम, किनभने तपाईँहरूले चाहिँ एटलिस्ट तपाईँहरू त ठगिनु भयो, यो मान्छे भोलि पक्राउ गरेर यसको तपाईँको चाहिँ सम्पत्ति जे छ जस्तो छ तपाईँले लिलाम गर्न सक्नुहुन्छ होइन। अनि यो जग्गा तपाईँले चाहिँ रोक्का गर्नु भएन?
गरे यसले जग्गा हामीले पास गरेको 2 दिन 3 दिनमा अर्काको नाममा पास गरिसकेछ, तर पनि हामीले रोकुवा हानेछ, त्यसमा मुद्दा चला
गर्नु हो? जग्गा चेकमा उसले पास गर्यो अनि उसले किने बित्तिकै अर्कोलाई,
पास गर्यो, अर्कोलाई क्यास पास गर्यो कि दिएर पास गर्यो कि न त्यस्तै त्यसकै त्यो गिरोलाई पास दियो कि के हो के हो थाहै छैन कि
ओहो मान्छे धेरै फटा हुन्छ भन्ने यो प्रुफ पनि हो दर्शक। हस्, अब हजुरलाई म के भन्छु नि, अलि नरुनुहोस् तपाईँ होइन, पीडा त मनमा छ, रुन त मन लाग्छ होइन, टाढो।
छ। पीडा त धेरै छ नि, पीडा किन नहुने, बस्ने बास बेचेछ, पीडा त छ नि धेरै।
हस् दर्शकवृन्द, आजलाई म यो भिडियो सक्छु। फेरि पनि यो मान्छेलाई तपाईँले चाहिँ कहीँ देख्नु भएको छ, कहीँ भेट्नु भएको छ भने प्लिज हामीलाई खबर गरिदिनुहोस्। स्क्रिनमा नम्बर छ, तपाईँहरूले उहाँको कुरा सुनिहाल्नुभयो, कति धेरै मनमा पीडा छ, कति आगो बलिरहेको होला उहाँको मनमा। आजलाई म बिदा हुन्छु दर्शकवृन्द, नमस्कार, तपाईँ सबैको जय होस्।